ल हामी चाहिँ यस वर्षको साकेला पर्व मनाउनको लागि मोमो पकाउने तयारीमा छौँ। मोमो पकाउनका लागि हाम्रो घनश्याम सरले
किमा
यो चाहिँ प्याज हो।
बन्दाकोपी चाहिँ किमा गर्दै हुनुहुन्छ। हाम्रो इन्दिरा राईजीले प्याज केलाउँदै हुनुहुन्छ। यसरी बन्दैछ है हाम्रो गाउँको अर्ग्यानिक लोकल मोमो।
आउनु होला।
हजुरहरू पनि यो साकेलामा आउनुहोला र भेट हुनुपर्छ, खानुपर्छ है त।
यो मोमो पाउने लोकेसन पनि भनिदिनु न है।
यो चाहिँ हाम्रो
निजी निवासमा के
मुद्दुम किराना पसल तथा हाम्रो व्यवसाय हो। यहाँ चाहिँ मुद्दुम किराना पसलमा हामी थोर बहुत होटल व्यवसाय पनि घरिघरि सञ्चालन गर्छौँ बेला मौकामा। एकदम मिठो मोमो बनाउँछन् हाम्रा यस पसलका साउनीले। उहाँले चाहिँ भाँडा नि धुँदै हुनुहुन्छ तयारीको लागि। छोरा बोकेर मेरो वाइफलाई एकदम गाह्रो छ, छोरा बोकी बोकी काम गर्नु परिरहेछ। हेर्नुहोस् त, हाम्रो देमा पनि आउनु भएको छ।
रमिता हेर्नलाई होइन,
हिजो काटेको सुँगुरको एकदम मासु, यो चाहिँ मोमो बनाउनको लागि किमा रेडी हुँदैछ। किमाको लागि हाम्रो दैवराज दाइले एकदम सहयोग गरिरहनु भएको छ।
किमा अलिकति थपिनेवाला छ। अचानक धुलो हाली
एकदम चाहिँ नि हाम्रो पातलेको अचाना छ, अलिअलि अचानक पनि खाइन्छ अरे नि त काठ।
तर यसमा आउँदैन पाखलेको काठको।
हजुर, मगर खनेर हो।
गाइस यसरी हो।
यसै मासु पकाउनु भयो होला। हजुर, 2 किलो पो लग्यो।
ठिक छ, ओके।
यो पनि
चल्छ अहिले नै सक्यो भने भर्खर छ नि,
यहाँ चाहिँ बन्दाकोपी
चस्मै निकाल्यो तर यसरी पो रहेछ हेर्नु।
भर्खर हामी धेरै ल यो एकदम गर्छ।
भेनालाले आउँदो रहेछ नि।
यो मैले काठमाडौँमा ठिक छ,
जिङ्गा पनि अबेला अबेलै काटेको।
हेर्नु पो छ त केटा, यहाँ हेर्नु त, हाँसेको हेर्नु न आम्मा, हेर्नु त, तपाईँको नाम लाउनु हेर्नु पो देख्छ त छिरो।
ल्याउनु नि ठाउँमा त्यति रहेछ यो।
यतिको बनायो भने चाहिँ मोमो मिठो हुन्छ है।
फेरि
तल चाहिँ के तलपट्टि चाहिँ को हो फेरि?
यहाँको त होइन।
दैवराज त मामा।
हाम्रो दाजुले किमा यति काटिसक्नु भएछ।
एकछिन त छोराले पानी दिइहाल्नु त, यो मान्छे पानी खानु गयो तल्लोपट्टि।
हाम्रो अशोक भाइ हुनुहुन्छ, उहाँले चाहिँ पिठो एकदम मुछ्दै हुनुहुन्छ। अझ हाम्रो धेरैजना सहयोगीहरूले सहयोग गर्दै हुनुहुन्छ है मोमो बनाउनु।
मोमो खानु है त,
हाम्रो
भोलि मोमो खान आउनुहोस्।
इन्दिरा राईजीले चाहिँ यो अदुवा काट्नु हुँदैछ यसरी।
चुले मिठो छ है तपाईँहरूलाई। विवेक दादा।
यो मार्नु नि निकै गाह्रो।
ल हामी चाहिँ यहाँ मोमो बनाउने तयारीमा लागिरहेको
सर चाहिँ यस्तो फोहोर घर चाहिँ नदेखाउनु न हौ, ठिक्क ठिक्क सामान मान्छेहरू मात्रै देखाउनु न।
सामान ठक्क ठक्क चाहिँ गर्नु
वरिपरिको टालो टुलो बिचरा गरिब भन्दा नि।
ल यसरी मोमो।
त्यही भनेर त झन् धेरै आउँछ त सब्सक्राइब लाइकहरू त।
यसरी बनाउने हो, यसरी किमा राख्ने, पर म लिएर आउँछु। त्यो गर्ने टक्क भयो। नजिकबाट त्यो बुट्टा निकाल्नु एकछिन वरिपरि लगाएर ल।
लगाइदेऊ न बुने।
यो मान्छे खोइ के भएर हौ, नयाँ चप्पल भयो भने मात्रै लाउनु भन्दा।
हस् है, कति राम्रो रे हौ, कति राम्रो रे हौ। हस् हस्, जुत्ती लाउनु हस्।
उफ उफ गर त, उफ भन्छ।
उफ औ उफ।
हिँड्दा हिँड्दा उफ भन्नुहोस्, उफ भन्नु उफ।
को देखेर डर लाग्यो? म त के खै म दिन्छु त म। यो त कहाँ कुखुरा छ त अनि?
नानी मुखमा लाउनु हुँदैन। छि छि।
यसले पेन दामी लगाउँछ क्या छ्या। म त्यस्तो पेन मन परेको थियो, मान्छे कहीँ भएको त त्यो सीमा बहिनीहरूले लाउनु भएको जस्तो क्या।
दामी घरमै बनाएपछि त।
अब अचार बनाउने तयारी हुँदैछ।
म तिल भुट्दैछु भन्नु।
चाहिँ यो गोलभेडा होइन टमाटर भन्ने कुरा आयो। तिल
त्यो होइन, ऊ माथिल्लोपट्टितिरै राखिदेऊ न, मेरो छोरा आउँछ सब।
छ यहाँ, यसलाई अब भुट्नु पर्ने।
यो त के आधी आधी गरेर।
यो चाहिँ अब तिल भुटिँदैछ।
त्यो मेरो भाइको भात खान्छ कि
तेल पनि यो चाहिँ मेरो चाहिँ झरेको छ।
हौ, हामीले त गरौँ न।
गर त म त यहाँ कति
गर्मी।
दिदी बहिनी एकदम मोमो बनाउन सिपालु छन् है। हाम्रो Hindu and Sneha hotel and लजको मोमो खानको लागि तपाईँहरू आउनुहोस् है।
मेरो छोरा रुन थाल्यो। के भयो नानु? ए दिनु दिनु। ए सिकी आयो, सिकी बिर्सिएर।
जो यहाँ मोमो पो बनाइँदैछ हौ दाजु।
कस्तो भयो नि हाम्रो यो
तँ त खानु हुँदैन कसरी दियो खायो कि के हो तिमीले?
ए फेटा नानी कहाँ छ? ए माथि छ।
फेटा आइरहेछ।
ए आइपुग्यो? ए आइपुग्यो भन्दा म त नभए फेरि फोन गरेको, फेरि भोलि मलाई त
पनि खाँदै हुनुहुन्छ है।
ल मोमो चा
तपाईँ चाहिँ भित्रै बसेर खाने।
यता बनिरहेछ।
उ त्यो पर भाइ जान्छ।
अब तपाईँहरू किनेर खाएको, म फ्रीमा खाएको अनि कहाँ त्यहाँ
ऊ भाइ जाँदैछ पर। यता दिनु न दाजु, पर त्यो आरीलाई।
के दिनु?
ऊ पर आरीकोमा गयो भाइ।
ए।